हेलो, हाई, गुड मर्निङ, सेवा, नमस्ते। स्वागत छ मेरो अर्को भिडियोमा। म चाहिँ निशा। आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि सन्चै रहनुहोला। म पनि एकदमै सन्चै छु। आज पनि अर्को भिडियो लिएर म आइसकेको छु। के गर्दै हुनुहुन्छ हजुर यतिखेर? म चाहिँ घाँसमा जाँदैछु, मम्मी र म। त्यही हो है। अनि के छ हजुरहरूको नयाँ नौलो खबर? मेरो चाहिँ यस्तै छ, नयाँ भए नि पुरानो भए नि है। हामी चाहिँ घाँस काट्नु भनेर आएको छौँ, मम्मी र म। यहाँ यही चिउरीको घाँस काटेर लग्नुपर्ने छ, थोरै थोरै पात पनि टिप्नुपर्ने छ। अब हाम्रोमा चाहिँ उयो पनि छ, निम्तो खान जानुपर्ने छ 5 गते, 5-6 गते। साथीहरू, हामीले चाहिँ मम्मीले घाँस पनि झारिसक्नुभयो अनि पत्ता टिप्दै हुनुहुन्छ। म पनि टिप्दैछु कि, तर मैले हिजो लागेको घाउले गर्दाखेरि दुखिरहेको छ, चट्याक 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 हुँदैछ। हो मम्मी, माइ फुट्दा को। म चाहिँ घाँस लाउँदैछु यहाँ, मेरो भारी लाउँदैछु। घाँस काटेर पात टिपेर पनि आएर खानासाना बनाइसकिसकेँ। अब चाहिँ म चारो दिन आँटेको। है। हतार चाहिँ गर्छन् चारो खानुलाई, अनि डुँड चाहिँ कहाँ कहाँ पुऱ्याउँछन्। दिनै पछि बिहान बेलुकै बनाइदिनेको हैरान। यति खाँदैनन्, भात खोज्छन्। त अहिले आपत परेको म दिन जतिकै। हेलो साथीहरू, म चाहिँ नुहाइधुवाइ गरेँ, खानासाना खाएर आराम गर्दा पनि उठिसकेँ। अब चाहिँ यहाँ बाख्रा कति धेरै झ्यास छ, यो सब भेला पार्नुपर्ने छ। पानी पर्ला जस्तो भइसकिसक्यो। बदाम पनि फुटाउनु भएन ठिक परेको, पानी पऱ्यो भने सबै यता त्यहाँ सबै पानी थुनिन्छ नि त, त्यही भएर फास्ट फास्ट गर्नु पऱ्यो यो। म चाहिँ साथीहरू, मैले चाहिँ यहाँ बढार कुढार पनि गरिसकेँ, झ्यास पनि उठाइसकेँ। अब मेरो कपडाहरू छ, उठाउनु पर्ने, पानी पर्न थाल्यो उता उता, उठाउनु पऱ्यो। म चाहिँ कपडाहरू बदाम फोर्नु पऱ्यो भनेर। पहिला हामी बदाम खानु नजानेर कि साथीहरू, के गर्थ्यौँ भने मुखले फुटाउँथ्यौँ क्या, यसो गरेर, धुलो होस् न जेसुकै होस्, मुखले यसो गरेर, यसो गरेर खाइसकेको छौँ हामी। साथीहरू, मैले चाहिँ बदाम पनि बल्ल बल्ल उकाइसकेँ। अब यहाँ चारो बसाउनु पऱ्यो, मकैको खोले पकाउनु पऱ्यो सुँगुरको लागि। आगो जोड्छु पहिला। आज चाहिँ थुक्पा खानु पऱ्यो भनेर म त आलु बसाएको छु, यहाँ चारो बसाएको, आगो मरेर कहाँ पुग्यो। आलु उसिन्दैछु माथि किचनमा। यहाँ चाहिँ चारो। मऱ्यो धुवाले म त।
यति पनि धुवा सहनै सक्दिनँ हौ। चारो पनि घोट्नु पऱ्यो। चारो घोट्ने चाहिँ डेमाकोमा लिन जानु पऱ्यो। ममा धुवा त म त चारो सारो पनि घोटिसकेँ। अब फेरि यहाँ तल आगो फुक्नु छोड्नु पऱ्यो। फाइदा नै छ हौ। तल र माथि, माथिको नि आगो मरिसक्यो होला किचनको नि। ठिकै रहेछ यतिको। यहाँ भरेको लागि यहाँ चारो पनि लगाएर लग्नु पऱ्यो माथि एकैचोटि। आज चाहिँ हामी थुक्पा खानु भनेर पकाउन लागेको। पानी पनि उम्लियो। ला मरो, धेरै उफारेछु है। ल थुक्पै खानु पऱ्यो बेलुका भनेर। ल ल ल ल ल ल ल। यो चाहिँ मम्मीले ल्याउनु भएको थियो दुइटा, अनि त्यही भएर सुपको लागि आलु चाहिँ, आलु अनि त्यसपछि बन्दाकोपी पकाएर खानुपर्ने छ साथीहरू। हामी चाहिँ अब थुक्पा खानुको लागि रेडी भइसकेको छौँ। यता बुवा हुनुहुन्छ अनि यता मम्मी। थुक्पाहरू मेरो भाग चाहिँ यहाँ छ। सुप चाहिँ आलु र बन्दाको हो, अब अरू त केही छैन। यो नै बनाएर चाख्छु है त म। अन्डा पनि। साथीहरू, हामीले चाहिँ खाइसक्यौँ थुक्पा पनि। अब म चाहिँ भाँडाकुँडाहरू सफा गर्नुपर्ने हुन्छ। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने म चाहिँ निशा, म चाहिँ गाउँमा के के काम गर्छु त्यही थोरै थोरै भिडियो बनाएर लगाउने गर्छु। अनि सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक, कमेन्ट, सेयर पनि। म पनि हजुरलाई ब्याक दिने नै छु भन्दै आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट्ने नै छु भन्दै बाई।